यो राख्न लागेको क्या,
होइन ठिक छ, यतिकै। सर हजुर नमस्ते। सर नमस्ते।
एकैछिन यो राखौँ न पहिला।
होइन ठिक छ, यतिकै समात्दा हुन्छ।
होइन यो राख्न त दिनु न एकैछिन, यो राखेर
सर नमस्ते।
यो प्रमाण पत्रसँगै बोलौ भनेर के सुहाइरहेको छ तपाईँलाई यो एकदम राम्रो देखिन्छ।
प्रमाणपत्र सर अहिले हजुर बधाई छ,
धन्यवाद, हस्,
सरकारको कदम कस्तो लागिरहेछ
केन्द्रीय
thank you हजुर,
तपाईँलाई?
सदस्य हुनुभएको छ है। अनि के छ अहिले यो सरकारले यो ट्राफिक नियमका लागि जुन रुलहरू ल्याएको छ नि, त्यो लागू हुनुपर्छ कि नै, के लाग्छ तपाईँलाई?
हजुर। त्यो विषयमा अब छलफल भइराखेको छ
छलफल होइन, तपाईँको पर्सनल चाहिँ के छ, लागू हुनुपर्छ कि नै, ठ्याक्कै बताइदिनु न।
होइन, त्यसमा अध्ययन पहिला गरौँ, अध्ययन गरिसकेपछि त्यसमा चाहिँ
तपाईँलाई ठिक लागिरहेछ?
होइन अहिले यो कालो सिसाको बारेमा सुन्नु न सर, कालो सिसाको बारेमा विवाद
हामी आफ्नो कुरा भन्छौँ होइन। अध्ययन गरेर हामी बोलिहाल्छौँ नि, अध्ययन त गर्न दिनु पऱ्यो नि पहिला।
कालो सिसाको विषयमा
आइरहेछ, के भन्नुहुन्छ?
होइन, त्यो त नियममै उल्लेख भएको कुरा छ, त्यो चाहिँ लागू हुनुपर्छ।
तपाईँकै पार्टीका
सभापतिले हटाउनु भएको थियो नि, सभापतिले
अब सभापतिको गाडीमा कालो सिसा थियो, अहिले चाहिँ निकालिएको
हटाउनु भएन त के
गाडीमा कालो सिसा छ सर।
यो राख्न
तपाईँहरूले नियमको पालना गर्नुपर्छ।
सभापतिले हटाउनु भएन सर।
तपाईँलाई हामी सभापतिज्यूको गाडी देखाउँछौँ, हिँड्नुहोस् यता,
ल हेर्नुहोस् यता अगाडि यता।
हिँड्नुहोस् एकैछिन, कहाँ सुदीप दाइ यार,
यता छ सभापतिज्यूको गाडी। तपाईँहरूले पनि सभापतिले नियम लागू गर्नुभयो।
बोल्नु न, चार शब्द राखिदिनु।
ठिक होइन, ठिक छ राख्नु है। एकैछिन विषयवस्तुमा राख्ने हो, मलाई पहिला यो त राख्नु दिनु, अनि म
ल दिनु, म समय दिन्छु।
उहाँ समय दिनुहुन्छ,
होइन त्यहाँ राख्नलाई लाग्छ
ल म समय दिन्छु।
उहाँ समय दिनुहुन्छ।
कहाँ म कहाँ जान्छु र लिनु न, तपाईँको हाटमै बसिरहन्छु।
होइन, मै राख्छु क्या, आफै राख्छु, किन तपाईँलाई बोकाउनु?
मानवजीले चाहिँ आज नबोल्ने छाटघाट गर्नुभयो।
बोल्नै डराए जस्तो लाग्यो मान्यज्यू।
किन डराउनु?
होइन, नभए तपाईँ बोलिहाल्नुहुन्थ्यो नि। 2 मिनट बोल्नको लागि के त्यो राख्नै पर्दैन झन्।
बोल्नलाई सुन्नु न, बोल्नलाई त किन डराउने?
अनि प्रमाणपत्रसँगै बोल्नुभयो भने राम्रो हुन्छ भनेर पो भनेको त
प्रश्न गरौँ न बोलिहाल्नु।
ठिक छ, बोल्नलाई के छ, तपाईँहरूले जेन्युन क्वेसन गर्नु, हामी जेन्युन एन्सर दिन्छौँ होइन।
हामी चाहिँ के छ,
त्यो कुरा बोल्नलाई डराउनु पर्ने भन्ने विषयवस्तु नै छैन नि, के छ र यसमा, केही छ र त्यस्तो?
केन्द्रीय सदस्य पदमा विजयी हुनुभएको छ, प्रमाणपत्र ग्रहण गर्नु, शपथ ग्रहण गर्नुभएको छ, तपाईँलाई सर्वप्रथम त बधाई छ।
हस्, धन्यवाद।
अब के के रहन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब पार्टीले दिएको अब विधान र आफूले गर्नुपर्ने दायित्व, काम कर्तव्य, त्यो चाहिँ निभाएर अगाडि बढ्छौँ हामी चाहिँ।
यो चाहिँ अहिले चाहिँ एउटा छ नि, यो चाहिँ सर्वसाधारणको अब गाडीको कालो सिसा भकाभक निकालिँदैछ, तर सभापतिज्यूको हामीले गाडी हेऱ्यौँ तर लागू भएन।
अनि अहिले के छ त अब तपाईँको यो
यो चाहिँ किन सर्वसाधारणलाई मात्रै लागू हुने नियम बनाएको हो राजसभा सरकारले?
यसो राजसपा सरकारले भन्दाखेरि पनि सरकारले आफ्नो नियमलाई चाहिँ लागू गर्दैछ, त्यो सबैजना बिच चाहिँ लागू नै हुन्छ।
तर भएन, सभापतिज्यूको गाडी हामीले हेऱ्यौँ।
त्यो गर्दै होला नि, नगर्ने भन्ने कुरा हुँदैन नि।
मन्त्री शिशिर खनालज्यूले नि लागू गर्नुभएको थिएन, भर्खर हामीले प्रश्न सोद्धाखेरि पनि उहाँले प्रश्नको जवाब नदिएरै जानुभयो होइन।
होइन, दिनुहुन्छ नि, सबैजनाले दिनुहुन्छ होइन। नियम भन्ने कुरा तपाईँको त्यसलाई सूचना निकालिसकेपछि सबैजनाले त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ जान्छ, नजाने भन्ने
अहिले ट्राफिक नियमको यो छ नि व्यापक चर्चामा 1 लाख 2 लाख जरिवाना जनताले तिर्न सक्छ नि त। अहिले सेकेन्ड ह्यान्ड गाडी किन्ने हो भने 50 देखि 60 हजारमै आउँछ। त्यो चाहिँ अब ट्राफिक नियम उल्लङ्घन गर्यो भने गाडी तपाईँ राख्नुहोस् हामी तिर्दैनौँ भन्नेसम्म अवस्था आयो कि जनताको।
होइन। त्यो विषयवस्तुमा चाहिँ हजुरको छलफल हुन्छ सम्बन्धित निकायहरूसँग, गृह मन्त्रालयमा पनि छलफल भइराखेको छ जरिवानाको विषयहरूमा चाहिँ, त्यो चाहिँ कसरी एउटा चाहिँ फिक्सेबल हुन्छ तपाईँको चाहिँ त्यो विषयमा चाहिँ निकाल्नुहुन्छ नि।
यो नियम कानुन भनेको त सरकारभन्दा पनि जनताको लागि होला नि त, जनताको लागि के छ त यसमा तपाईँलाई के लाग्छ?
होइन, यसो सरकारमा पनि बस्ने व्यक्तिहरू जनता नै हुन्, सबैलाई नै तपाईँको लागू हुन्छ नियम कानुन भन्ने कुरा। सरकारलाई चाहिँ लागू नहुने, जनतालाई मात्र लागू हुने भन्ने विषयवस्तु चाहिँ रहँदैन। यो चाहिँ बराबरी हुन्छ, सरकार र जनता चाहिँ प्यारलाली हिँड्छ जहिले पनि चाहिँ तपाईँको गभर्मेन्टमा।
त्यसो भए सडकमा खाल्टाखुल्टी भएर पुर्न नसक्यो भने सरकारले पनि 1 लाखसम्म जरिवाना तिर्छ सर्वसाधारणलाई।
यसो सरकारको दायित्व हो त्यो कुरा चाहिँ, हाम्रो काम कर्तव्य हो त्यो चाहिँ। खाल्टाखुल्टी मात्र नभइकन इन्फ्रास्ट्रक्चरका जति पनि कामहरू छ, पूर्वाधारदेखि लिएर विकासका कामहरू, त्यो सबैप्रति नै सरकारले चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ। तर आज फेरि पनि मानव सपोज कुरा, हामी त काठमाडौँका मात्र हेर्छौँ, तर कतै पहाडमा पनि बाटो तपाईँको नयाँ बाटो ट्र्याकहरू खोल्दै गर्दाखेरि त खाल्टाखुल्टी नै पुरै हुन्छ त। फेरि गएर त्यहाँनिर तपाईँहरूले भिडियो बनाएर यहाँ त पुरै खाल्टाखुल्टी छ, ल 1 लाख रुपियाँ तिर्नुहोस् भनेर बनाइयो भने चाहिँ के गर्ने? त्यही भएर पर्सेप्सन राख्दै गर्दाखेरि कहाँनिर राख्ने, कस्तो ठाउँमा राख्ने, कुन कुरा जेन्युन हो, के कुरा जायज हुन्छ भन्ने कुरा चाहिँ हामीले निर्धारण चाहिँ गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद।
ठेकेदारका खुट्टी भाँचेर भए पनि काम त गर्नु पर्यो नि।
मान्यज्यू, लास्टमा एउटा यो हिजो मात्र हामीले माइतीघर मण्डलामा सुस्ताबाट आउनुभएका सुस्तावासीसँग कुराकानी गर्ने मौका पाएका थियौँ।
हजुर हजुर
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेका छन् भनिसकेपछि त्यताबाट हामी त्यताको एसएसबीबाट झनै प्रताडित भयौँ भनेर उनीहरूले प्रतिक्रिया दिइरहेका छन्।
हजुर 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 हजुर।
यसमा तपाईँको आधिकारिक धारणा के?
होइन, यसमा चाहिँ कस्तो छ भने परराष्ट्र मन्त्रालयले भारत सरकारसँग चाहिँ समन्वय गर्ने हो र बसेर डिस्कस गरेर बल्ल मात्र निकाल्न सकिन्छ यो एउटा विषयमा।
मोबाइल तल
किनभने यसको चाहिँ तथ्याङ्क निकाल्नुपर्ने होला, यसको चाहिँ डाटा निकाल्नुपर्ने होला। अब किनभने हामी चाहिँ फेरि तराईको भइराख्दै गर्दाखेरि हामी पनि कतिपय कुराहरू चाहिँ आफ्नै नजरअन्दाजले पनि देख्छौँ, तर त्यो देखेको भरमा चाहिँ हामीले चाहिँ बोल्नलाई चाहिँ मिल्दैन तपाईँको चाहिँ। त्यही भएर यसले यो चाहिँ तथ्याङ्क र डाटा बोल्छ र यो चाहिँ होल राज्यकै फेरि चाहिँ सीमासँग जोडिएका जुन नाकाहरू छ त्यहाँनिर निकाल्नुपर्ने होला तथ्याङ्क चाहिँ।
होइन सर, मैले एउटा प्रश्न गरेँ तपाईँलाई, तपाईँको एउटा कुरा विवादमा आइरहेको थियो, नेपालले पनि सीमा यहाँ यहाँ मिच्या छ भनेर प्रुफ पेस गर्नुभएको थियो, त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर, होइन त्यहाँ सुन्नु एकैछिन, होइन एकैछिन, एकदमै विवादित छैन, विवादित बनाउने एङ्गलहरू हुन्छ क्या तपाईँको चाहिँ।
अहिले तपाईँ एकदम विवादित कुरा,
हामी के कुरा लेखेका छौँ भने हाम्रो चाहिँ पनि क्षेत्र चाहिँ सांसद क्षेत्र 10 गजासँग छोएको पर्छ र 10 गजामै के छ भने एकैछिन त्यहाँ 10 गजै पिलर छ।
तर 10 गजाको कुरा र
अब त्यो त तपाईँहरूले लेख्ने हो नि, बनाउने हो। त्यो कुराले तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले त्यसको क्ल्यारिफिकेसन दिने हो क्या। हामीले के कुरा लेखेका छौँ भने त्यहाँ 10 गजा छ, 10 गजा भइसकेपछि दुवैको के छ भने घर चाहिँ आधी घर 10 गजामै यतापट्टि छ भने उता छ, मिक्स छ। अब यो चाहिँ यस्तो अवस्थितको चाहिँ जग्गाहरू चाहिँ किनभने सानो मिच्नुहोस् अथवा ठुलो मिच्नुहोस्, यो चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ मिचिएकै भन्छ तपाईँको एक अर्कामा चाहिँ।
नेपालले मिचेकै छ भन्न खोज्नु भएको तपाईँले।
एकैछिन तपाईँले हामीले त्यो कुरा भनेको छौँ होइन, त्यो चाहिँ कस्तो भने चाहिँ यसलाई चाहिँ नेगेटिभिटीतिर लाने, त्यो चाहिँ नेगेटिभिटीतिर लाने।
होइन, ठिक छ, ठिक छ, हजुरले क्लियर पारिदिनु न त, तपाईँले क्लियर पारिदिनु।
एकैछिन हामी क्लियर बनाउँदैछौँ त। अब तपाईँले चाहिँ राष्ट्रकै नाम लिएर आएर त्यसरी भनेर भएन नि। एकैछिन क्लियर गर्न दिन्न। त्यो सिमानामा क्लियर भइसकेपछि हामीले के भनेको छौँ भने दुवैतर्फी चाहिँ 10 गजामा चाहिँ अतिक्रमण भएको कुरा चाहिँ देखिन्छ, त्यो कुरालाई चाहिँ पनि त्यसलाई छुट्याउनुलाई पर्दछ भन्ने कुरा चाहिँ हामीले राखिराखेको हो। त्यहाँनिर नेपालले चाहिँ मिच्यो भन्ने कुरा कहाँनिर हामीले लेखिरहेको छौँ?
त्यसो भए नेपालले मिचेको छैन कतै पनि, होइन?
एकैछिन न, त्यो कुरा त तथ्याङ्कले देखाउला क्या, त्यो कुरा परराष्ट्र मन्त्रालयले जाहेरै गर्ला होइन।
हजुर, तर यो कुरा दिनुपर्छ भन्नेमा चाहिँ तपाईँको कतिको धारणा छ त यो विषयमा?
तर प्रधानमन्त्रीले तथ्याङ्कै बिना त बोल्नु भएन होला नि त
हजुर
होइन, जस्तै जुन त्यो
भन्ने पनि प्रश्न छ के।
ठिक छ, त्यो कुरा त परराष्ट्र मन्त्रालयले गरिराखेको छ त
नेपालले मिचेको छ,
अब
होइन।
जस्तै यो प्रुफहरू।
जस्तै भारतले हाम्रो भूमि फिर्ता देऊ भनेपछि नेपालले चाहिँ कहाँको भूमि फिर्ता दिने होला त? हामीले मिचेका रहेछौँ भूमि।
एकैछिन त्यो कुरा त अब परराष्ट्र मन्त्रालयले डाटा तथ्याङ्कले गर्ने हो क्या, तपाईँको चाहिँ दुइटै देशको सहकार्यमा गर्ने हो क्या। हामी चाहिँ कस्तो भने चाहिँ लोजिकल्ली हुनु पर्यो, डाटा बेस्ड हुनु पर्यो क्या। तपाईँको कस्तो भने चाहिँ कहिलेकाहीँ चाहिँ कति हामीले कुराहरू सोच्दैनौँ र आफ्नै कन्ट्रीलाई पनि हामीले चाहिँ ब्याकवर्ड बनिरहेको हुन्छ, जनता माझमा त्यस्तै कुरा नेगेटिभ कुराहरू लगिदिरहेको हुन्छ। त्यही भएर मिडियाको चाहिँ ठुलो भूमिका हुन्छ क्या देशमा चाहिँ सन्तुलन, दुवै देश बिचको चाहिँ सम्बन्धलाई पनि कायम गर्नलाई त्यो कुरा चाहिँ ठुलो एउटा सन्तुलन कायम चाहिँ तपाईँहरूको पनि जुन टाइपले चाहिँ तपाईँले वेबाट चाहिँ प्रश्न गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यो कुराले चाहिँ प्रस्तुति गर्छ।
हस्, thank you so much. हस्, thank you very much.
हस् हस्, thank you हजुर, thank you.
Thank you so much. Thank you.